बसेर एउटा खानुहुन्छ। अलिक देख्ने ठाउँमा जाउँ न, सिसाबाट यस्तो देख्ने क्या, मेरो पनि भिडियो बनाउनु सजिलो हुन्छ। यो वसन्तपुर त पुरै भट्केछ हो, के भएछ यस्तो मिठो। उता साइडमा पानीपुरी चाट कस्तो दामी बनाउँछ। कुनवाला आइसक्रिम खानु पाउँछ? सबै सिधैछ। कति हो यस्तो?
100 रुपियाँ।
कुन चाहिँ लिनु पाउँछ?
यो हुन्छ, यो व्हाइट वाला
तपाईँलाई हुन्छ? कुन चाहिँ खानुहुन्छ?
हुन्छ।
व्हाइटमा दिनु। एक कोना
तपाईँलाई फोनमा
कोनमा कि उसमा? कोनमा म त्यहाँनिर त्यो खान्छु। कस्तो पानी नै आयो, पानीपुरी र त्यहाँ चटपटे बनाउँछ दामी। अलिक छिटो हात चलाउनु न भाइ, कति स्लो गरेर आएको।
यो यताको हो त्यो। अलि मजाले भरिदिनु, मजा 100 रुपियाँ उठ्ने गरेर भरिदिनु त्यहाँ।
100 रुपियाँ, यही हो 100 रुपियाँ।
कति थोरै दिए त भाइ 100 रुपियाँ।
यहाँ त आउँछ हजुर, धेरै भयो।
ए अझ धेरै भएर बस्ने ठाउँै छैन रहेछ, खुट्टा दुख्यो
ल जाउँ।
माथि
भनेको। अब एउटा आइसक्रिम समात्दै के बस्नु, त्यहाँ जाऊँ न। मा कस्तो पानीपुरी हो त्यहाँ।
माथि राम्रो प्लेस छ, त्यो पङ्खाहरू पनि छ, बस्नु भएको छ, एउटै हो।
गयो, खाइदिउँ क्या हो त म पनि बसेर।
ल दिइसक्यो त तपाईँलाई भरेर।
त्यो होइन, मैले त हेरेकै छैन।
हजुर, म सोधिरहेको छु, तपाईँले भन्नुभयो यो वाला यो।
ए होइन, एउटा चाहिँ भन्ने थिएँ कि है भाइ कान सुन्दैन क्या हो। उ त्यो वाला, उ त्यो चक्लेटवाला हालिदिनु त। हाँसी खाम पहिला अनि आरामले दिउँला, अन्त हुँदैन सामान त चाहिँ।
बनायो बडो मजा आयो भन्थ्यो त्यो खानाले।
ल हेर्नु 100 रुपियाँ जाने, यता माथि दामी छ अरे, हेरौँ ल। ओ ऐना पनि रहेछ।
अनि माथि जाँदै थियो, गीत बज्दै रहेछ क्या, अनि कपिराइट आउँछ भनेर चाहिँ म्युट गरेर अनि म आफै बोलेर बनाउँदैछु क्या। यस्तो हेरेको त ओ my God, कस्तो राम्रो लाग्यो क्या, कस्तो राम्रो, कति ब्युटिफुल क्या। मतलब गर्लफ्रेन्ड बोयफ्रेन्ड आनन्दले गफ गर्दै बस्दै खाने ठाउँ भनौँ न, एकदम त्यस्तै देखिन्छ क्या। हुन त बुढापाका सबैजना आएर खाइ नै रहेको थियो, अब अलि सस्तो पनि भएर होला नि खानेकुराहरू दामी दामी रहेछ क्या। सेटमा खाए पनि लाफिङहरूदेखि लिएर पिज्जा मोमो के खाने हो, खानेको भेराइटी हेऱ्यो भने त खतरा खतरै थियो। अनि आइसक्रिम खान आएको, मेनु पनि हेऱ्यो, खानेकुरा पनि अर्डर गरेँ, आइसक्रिम पनि खाएँ। त्यो अर्डर गरुन्जेलसम्म मस्त बसेर आइसक्रिम खायो होइन, यस्तो टेस्टी थियो आइसक्रिम पनि, ओ my God. अनि त्यसपछि चाहिँ आयो हटडग, अर्डर गरेको आइसकेको थियो नि त, यस्तो टेस्टी थियो, यस्तो मिठो थियो, ओ मुखमा पानी आयो क्या मेरो त अहिले पनि कुरा गर्दाखेरि क्या। तर खान सकेन क्या धेरै, अब यो चिल्लो चिज भएर चाहिँ, किनकि चिज धेरै हालेको थियो नि त। अनि मैले चाहिँ चिकनवाला मगाएको थिएँ, अनि हाम्रो भाउजूले चाहिँ, हाम्रो भाबीश्रीले चाहिँ अब पुरा भनौँ न सोमबार चाहिँ शिवजीको लागि एक छाक मासु त्याग दिनुहुन्छ क्या, अरू बेलामा चाहिँ खानुहुन्छ, सोमबार एक दिन चाहिँ त्याग दिनुहुन्छ। त्यही भएर चाहिँ हाम्रो भाउजूले चाहिँ एकदम चिजै चिजले भरेको अर्कोवाला हटडग मगायो। यो चाहिँ 220 वाला हो, हाम्रो भाउजूले मगाउनु भएको चाहिँ 420 वाला मगाउनु भयो। अनि हाम्रो भाउजू पनि खाँदै हुनुहुन्छ क्या। अनि मैले भनेको भाबीजी तपाईँको पनि यसो देखाइदिनु न भनेको, खै अनुहारै देखाउँदिनँ भनेको, मलाई त खाएको देखाउनै लाज लाग्छ भन्नुभयो क्या। ए के को लजाउनु, अब एकतर्फ हेऱ्यो भने त आनन्दले आफूले जे खायो त्यही खाएको देखाउने त हो नि, के भएर लजाउनु पर्दैन क्या, देखाइदिनु देखाइदिनु भनेको। अनि त्यसपछि ल ल पहिला तपाईँ खाँदै गर्नु म देखाउँछु भन्नुभयो। अनि त्यसपछि म खाँदै गरेँ, फेरि के सोच्नुभयो, देखाउनु चाहिँ देखाउनुहुन्छ क्या अहिले। अनि म चाहिँ खाँदाखेरि यही प्रार्थना गरिरहेको थिएँ कि त्यो बसन्तपुरतिर पाउँछ नि त्यो गल्ली गल्लीमा त्यहाँनिर जस्तै चाहिँ त्यस्तै हो, ससेज नपरोस् भनेर सोचिरहेको थिएँ खाँदै, लास्टमा ससेजै भेटेँ क्या। अनि म बोल्दै यही भन्दै थिएँ क्या। अनि हाम्रो भाउजूले चाहिँ के भन्नुभयो भने ए केही हुँदैन, अब यत्रो महँगो परेको छ ससेज पनि खाइदिनु भन्नुभयो क्या। अनि त्यो रोडतिर राखेको चाहिँ यस्तो हटडग चाहिँ त्यसमा चाहिँ हुँदैन क्या, ए हुँदैन भन्नाले 160 लिन्छ, हुन चाहिँ हुन्छ, त्यसमा चाहिँ ठुल्ठुलै पिस हुन्छ, यसमा चाहिँ कट कट गरेर हालेको थिएँ। अनि ठिकै छ, एउटा भेट्यो त्यो खाइदिन्छु, अर्कोचोटि भेटेको चाहिँ म खाँदिनँ, मलाई मन पर्दैन त्यो भनेर मन नपर्ने भन्नाले पनि मिठै लाग्थ्यो। अनि पछि पछि गएर चाहिँ एकतालि किनेर ल्याएको, मलाई खानै मन लागेन क्या, खै कस्तो कस्तो घिन जस्तो लाग्छ क्या मलाई ससेज देखेर। सायद लो क्वालिटी पर्या हो कि नराम्रो पर्या हो कि मैले किन्दाखेरि चाहिँ, अनि त्यही पनि ठिकै छ, don't mind होइन, त्यस्तो भन्दै खाँदै गरेँ। भाउजू तपाईँको नि देखाउनु न हो भनेर फेरि भने, अनि हाँसो पनि उठ्यो क्या मलाई। ल ल एकछिनमा भन्नुभयो। त्यसपछि के भन्छ अरे हाम्रो भाउजू के भन्नुहुन्छ भने, हाम्रो एउटा भदैनी छ क्या, हाम्रो दाइ भाउजूको एउटा छोरी छ। अनि नानी एक दिन चाहिँ आएर यसो बसेर खानु पर्ला हौ, हेर्नु न उता भित्रभित्र पनि कति राम्रो छ भन्नुभयो। हामी चाहिँ आउने बित्तिकै यस्तो अगाडि नै बसेको थियो नि त, अनि त्योभन्दा उता उता साइडमा पनि कस्तो राम्रो ठाउँ रहेछ क्या, आनन्दले मनको कुराहरू दुःखको कुराहरू सुनाउन दाइलाई ल्याउनु पर्ला जस्तै छ, तपाईँ एक दिन चाहिँ तपाईँको भदैनीलाई हेरिदिनु है भन्नुभयो क्या। हेर्नु न उहाँ के सोच्नुभयो, अनि पछि ल्याएर देखाइरहनु भएको थियो। मैले आधा खाएर भ्याइसकेँ, हाम्रो भाउजू चाहिँ आरामले खाइरहनु भएको छ, किनकि मलाई चाहिँ अब भिडियो लामो हुन्छ नि त, अनि छिटो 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 खाएको, छिटो भन्नाले अब अझ पनि गफ गरेर नर्मलै हिसाबमा खाइरहेको थिएँ खाना चाहिँ। अनि गफ गर्दै खाँदै गएँ, फेरि भेट्यो ससेज, ल खत्तम, अब चाहिँ म यसलाई खाँदिनँ है भाउजू फालिदिन्छु भनेर भनेको थिएँ कि मैले। अनि त्यसपछि चाहिँ मैले चाहिँ त्यो ससेजलाई खाएन, मलाई मन पनि पर्दैन क्या, मलाई मन नपर्ने हुनाले अब मन पर्नै छोड्यो। अनि त्यसपछि खाँदै गएँ, त्यसलाई निकाल्न खोजेको तातो भएर निकाल्न नि सकेन, तातो पनि थियो लगभग। अनि त्यही साइड साइडको मात्रै खाएँ, अनि त्यो चाहिँ फालिदिएँ मैले। भाउजूलाई म त खाँदैन, फालिदिन्छु फालिदिन्छु भनेर चाहिँ, अनि तपाईँको इच्छा त्यसो भए फालिदिनु भन्नुभयो। अनि पिज्जा पनि मगाएको थियो क्या हामीले, यो खाएर भ्याएपछि पिज्जा पनि ल्याइदिनुहुन्छ। अनि हाम्रो दाइ भाउजू चाहिँ अब डोराएर जानुहुन्छ अरे त्यहाँनिर, रमाइलो पनि छ क्या। एक तर्फ हेऱ्यो भने मस्त गीत बजिरहेको थियो होइन, गीतको धुनमा हा गर्दै खानुको मजा त अलगै के। तर पानी चाहिँ किन्नुपर्छ है, त्यहाँ पानी चाहिँ पाउँदैन, पानी चाहिँ किन्नुपर्छ। अनि त्यो खाएर भ्याएँ, कति मिठो थियो भने ओ my God, जान्छु होला फेरि डोराएर खानलाई, लास्टै टेस्टी छ क्या। बस दुःख चाहिँ मलाई पिज्जामा लाग्यो क्या, अरू त सबै टेस्टी नै थियो। किन लाग्यो भन्दाखेरि चाहिँ अहिले पिज्जा आउँछ, अनि पिज्जा आएपछि चाहिँ म भन्छु ल। अनि हाम्रो भाउजू चाहिँ खाँदैन थियो, मैले चाहिँ खाएर भ्याएँ। अनि अब पिज्जा आएपछि है भनेर टेस्टी छ भने कि मैले चाहिँ, अनि पिज्जा आइपुग्यो। पिज्जा आउँदाखेरि चाहिँ यही प्रार्थना गरिरहेको थिएँ कि, प्रार्थना भन्नाले पहिल्यै भनेको थिएँ कि मैले, के भन्छ अरे भेज पिज्जा चिजवाला, तर रोटी भएको चाहिँ है, यो ब्रेड पिज्जा चाहिँ होइन भनेको। अनि न्यू वेटर भाइ रहेछ, अनि हुन्छ हुन्छ भन्नुभएको थियो कि। लास्टमा त चिकन पिज्जा, त्यो पनि ब्रेडवाला ल्याइदिनु भयो। अब हाम्रो भाउजू बस्नु भएको व्रत खानु हुँदैन, अनि रिटर्न पनि पठाइदिएको थिएँ कि मैले, रिटर्न पठाइदिएको थिएँ। अनि फेरि भाउजूले अब अर्को पिज्जा आउनलाई आधी घन्टा लाग्छ होला, यही आउनलाई त कति टाइम लाग्यो, आधी घन्टा एक घन्टा लागिसक्यो, अब होस् ढिलो भइसक्यो हामीलाई भन्नुभयो। अनि ढिलो पनि भइसकेको थियो किनकि लगभग 5 बजिसकेको थियो। अनि ल ल भाउजू त्यसो भए अब आइहाल्यो, अब यही खाइदिन्छु भने फेरि खाँदै गएपछि मेरो मन पनि कस्तो खिन्न भइरहेको थियो क्या, किनकि के सोचेको थियो के ल्याइदियो। अनि भाउजूलाई भने क्या, भाउजू मेरो मनै बिग्रिसक्यो, मलाई यो त बिल्कुल खानै मन छैन, अब खाइहालेँ छोडिदिउँ, यतिकै पैसा मात्रै तिर्दिन्छु भनेको। भाउजूले चाहिँ अँ यत्रो पैसा परेको किन छोडिदिनु पर्दैन, चुपचाप लाएर खानु, नभए प्याक गरेर लिएर जाउँला भनेर भन्यो। त्यही पनि म त्यो भाइलाई भनेँ कि भाइ किन यस्तो मिस्टेक गरिदियो कि मैले तपाईँलाई भनेको होइन भने। भिडियो पनि अफ गरिदिएँ कि मैले, मन बिग्रेर एकछिन मुखभरि थियो बोल्नै सकेन। अनि त्यसपछि चाहिँ भिडियो बन्द गरेर चाहिँ मैले भनेको क्या, यो तपाईँलाई मैले भनेको रोटीवाला भनेको थिएँ, ब्रेडवाला किन ल्याइदियो भनेको। अनि किचनमा गएर भनेको सेफले नै यस्तो बनाइदिनु भयो, मलाई केही थाहा छैन दिदी भन्नुभयो क्या। खास म्याम म्याम भनेर आएको थियो, अनि म्याम म्याम नभन्नु मलाई दिदी नै भन्नु, यत्रो इज्जत मलाई पच्दैन भनेको। अनि त्यसपछि चाहिँ ठिकै छ, अब बिचरा भाइ न्यू जोइन पनि गर्नुभएको रहेछ। जाँदाखेरि पनि मैले 100 रुपियाँ टिप्स दिइदिएको थिएँ क्या, अब धेरै दिने हैसियत त थिएन, अनि 100 रुपियाँ टिप्स पनि छोडिदिएँ। चित्त पनि दुखिरहेको थियो आफूलाई पनि भनेको जस्तो नपाएर चाहिँ। तर नमिठो चाहिँ थिएन है, मिठो चाहिँ मिठै थियो, मजाले चिज हालेर उ गरेको थियो। तर लास्टमा चाहिँ कस्तो हुन्छ भने खाँदै गएपछि चाहिँ ब्रेड खाइरहेको जस्तै हुन्छ क्या। अनि त्यही भएर अनि मिस्टेक पनि अब चिज पिज्जा पूर्ण भरेको हो, चिकनवाला पनि होइन, भेज भनेको थिएँ, त्यसमा नि मिस्टेक नै भयो। अनि 2-3 स्लाइड खायो, अनि त्यसपछि चाहिँ मलाई चाहिँ खान मन लागेन क्या। अनि खान मन नलागेपछि चाहिँ मैले चाहिँ ल अब प्याक गर्न लगाऊँ, बिल सिल भन्नु पर्ला भनेर भने। अनि यो लास्ट स्लाइड चाहिँ खायो। अनि यति खाइसकेपछि चाहिँ अनि के भन्छ अरे बिलको लागि भनेर भन्नु भनेको थिएँ। अनि अरू पनि हेर्दै थिएँ कि मैले चित्तै नबुझेर केही स्पाइसी चिज केही लिउँ कि चिकन ललिपपहरू त्यस्तो लिउँ कि भनेको। अनि भाउजू अब फेरि एकैचोटि मलाई के राति 7-8 बजी घर पुगाउने हो र भनेर भन्नुभयो क्या। अनि हुन नि हो, अब फेरि हाम्रो भदैनी त्यस्तै 4 वर्षको छ नि त, अनि फेरि रोइराख्नु होला भनेर चाहिँ अनि होस् भनेर अनि हामी चाहिँ त्यहाँबाट चाहिँ हिँड्यो। यसलाई चाहिँ प्याक गरिदिउँ भनेर चाहिँ अब नेक्स्ट टाइम चाहिँ खोइ गइन्छ कि गइँदैन, अलिकति जानी जानी यो पिज्जा ल्याइदिया भएर चाहिँ डिस्काउन्ट पनि गरिदिनु भएको रहेछ जम्मा 20 रुपियाँ। अब धेरै त होइन, 20 रुपियाँ फेरि एकैचोटि जोडेर दिनुभयो नि होइन, तल आइसक्रिम खाएको तल, माथि खाएको माथि नै छुट्टै। अनि यो लास्ट बाइट खायो, यति भ्याएपछि चाहिँ मैले तपाईँहरूलाई बाई बाई भनेको छु कि यसमा। बाई बाई भन्दाखेरि चाहिँ अब किनकि यसमा आफ्नो रियल भोइसै थियो, मजाले बोल्दै गफ गर्दै खाइरहेको, तर के गर्नु त्यो हाल्न चाहिँ मिलेन क्या। किन मिलेन भने कपिराइट आउने भएको कारणले चाहिँ नहालेको। खाना चाहिँ लास्ट बाइट भने त अझै रहेछ त, आफै खाएको आफै बोलेको आफै बिर्सिसक्यो। ए लास्ट जस्तो लागिरहेको थियो मलाई चाहिँ। कस्तो डर हुने क्या, डर भन्नाले पनि कति एडिट गरेर आफै बोलेर उ त्यो गरेर बनाउँदाखेरि पनि एक त न्यू न्यू च्यानल, अनि त्यही भएर डर लाग्छ क्या, च्यानल अनि डर पनि लाग्छ क्या, के भन्छ अरे उ त्यो होला भनेर, के भन्छ अरे कपिराइट आयो भने उडाइदेला भन्ने डर लाग्छ क्या। किनकि धेरै मिहिनेत गर्छौँ नि त, कति हिँडी हिँडी बनाएको, कहाँ के पाउँछ कस्तो पाउँछ भनेर। एक त कपडाको काम पनि गरेर आएको छु नि त अनलाइन, कपडाहरू हेरी हेरी अलि सस्तो सस्तो होलसेलबाट कपडाहरू उठाएर ल्याएर दिइरहेको हुन्छ नि त। अनि त्यही भएर चाहिँ कपडाहरू हेर्न गएको, हेर्दाखेरि चाहिँ अनि एकैचोटि सबै खाना नि अब खाजा खाने टाइम पनि भएको थियो। अनि ल यत्रो हिँडिसक्यो, खाजा नि खायो, अब कति मोमो चाउमिन कति खानु, डिफ्रेन्ट खाइदिउँ भनेर छिरेको। पहिला पहिला जस्तो चाहिँ खासै खानै मन लाग्दैन क्या, अहिले त कति सजिलो छ नि त, कुकर पनि अब कहाँ रोटी बेलेर बनाइरहनु भनेको। अनि त्यही भएर चाहिँ होस् भनेर यो चाहिँ मेरो लास्ट हो है त। ल thank you, कस्तो लाग्यो भन्नु, बाई बाई।